गृहकार्य, जिम्मेवारी, अनुशासन र मानसिक विकास। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय कहाँ रे साँच्ची अहिले? हार्दिकको मम्मीले बाबालाई सोध्नुभयो। किन नि? बाबाले प्रश्न पनि सोध्दै उत्तर दिनुभयो। बल्खु। म कलेज जान त भ्याउँदिनँ अफिसको कारणले, मम्मीले भन्नुभयो। प्राइभेट दिएर त्रिभुवन विश्वविद्यालयको एउटा डिग्री लिने योजना छ। कति राम्रो सोचाइ, बाबाले सोध्नुभयो। कुन विषय नि? मनोविज्ञान, मम्मीले जवाफ दिनुभयो। बाबाले हाँस्दै भन्नुभयो, हार्दिकको मनोविज्ञान बुझ्न विश्वविद्यालय नै जाने योजना बनाएको कि क्या हो? होइन, मम्मीले भन्नुभयो। यसको मनोविज्ञान त मैले बुझेकै छु नि। हजुरले भन्दा बढी मनोविज्ञान म बुझ्छु यसको, दाबीका साथ भन्छु। त्यो कारण होइन, मनोविज्ञान मलाई पहिलादेखि नै पढ्न मन थियो। ओके छ त, बाबाले भन्नुभयो, भोलि नै जाउँ न बुझ्न। बाबाको आफैसँग सधैँ एउटा गुनासो छ, त्यो हामीले आफूले चाहेको जस्तो शिक्षा लिन पाएनौँ। शिक्षा अनुभवमा आधारित भएन, सैद्धान्तिक भयो, व्यावहारिक भएन। अभिव्यक्ति, प्रयोग, अनुभवबाट टाढा राखिएर पाइएको शिक्षा कोरा हुन्छ। कोरा शिक्षाले मनमा उदासीनता बढ्न जान्छ। बाबाले लिएको शिक्षा पनि सैद्धान्तिक हो, व्यावहारिक होइन। मम्मीको शिक्षा चाहिँ अलिक व्यावहारिक हो। मम्मीले औषधि विज्ञान पढ्नुभएको छ। विज्ञान यसै पनि व्यावहारिक विषय हो। विज्ञानमा प्रकृति र भौतिक संसारको व्यवस्थित ज्ञान दिइन्छ। भौतिक विज्ञान, रसायन विज्ञान र जीव विज्ञान यसका शाखा हुन्। यी तिनै विज्ञानबारे जानकारी छ मम्मीलाई। यसभित्र पनि अनेक शाखा छन्। अन्तरिक्ष विज्ञान, ecology, anatomy, astronomy, agrology, gynaecology, teratology, dermatology, neurology, pathology, biology, botany, radiobiology, hematology, histology, hypnology जस्ता अनेक शाखा छन्। अवलोकन, अध्ययन र प्रयोगबाट ज्ञान लिने विधा हो विज्ञान। बाबाले पढ्नुभएको सामाजिक विज्ञान हो। सामाजिक विज्ञानमा मानव समाजको बनावट अध्ययन गरिन्छ। समाजमा बसोबास गर्ने यसका सदस्यबारे अध्ययन गरिन्छ। इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मनोविज्ञान जस्ता विषय यसमा पर्छन्। यी सामाजिक विषयबारे ज्ञान छ बाबालाई। बाबाको एक थरी शिक्षा, मम्मीको अर्को थरी शिक्षा हुँदा एक अर्कोमा बुझाइको समस्या हुने हो कि भन्ने डर हुन्थ्यो बाबालाई, तर यस्तो समस्या भएन। मानिसमा अनेक रुचि हुन्छन्। कोही विज्ञानमा रुचि लिन्छन्, कोही कृषिमा, कोही औषधिमा, कोही उद्योग धन्दामा, कोही कविता कोर्छन्, कोही निबन्ध लेख्छन्, कोहीको रस राजनीतिमा हुन्छ। राजनीतिका गफ चुट्नमै आनन्दित हुन्छन् कोही, कोही शिक्षक बन्न रुचि राख्छन्, कोही प्रशासक, कोही कलामा रुचि राख्छन्। साहित्य, कला, दर्शनलाई शिक्षाको श्रृङ्गारका रूपमा मानिन्छ। तत्काल उत्पादनमूलक देखिँदैनन् कला, साहित्य, दर्शन। उत्पादनमूलक नदेखे पनि यसको महत्त्व बेग्लै छ मान्छेको जीवनमा। साहित्य कलामा अनेक विधा छन्। गीत, नाटक, भजन, कीर्तन जस्ता विषय साहित्यका विषय हुन्। यी सामाजिक विज्ञान हुन्, मानविकी हुन्। बाबाको पनि मानविकीमा रस भएकाले औषधि विज्ञान पढेकी मम्मीको यतातिर पनि रुचि देखेर औधी खुसी हुनुभएको छ। तिमीले सामाजिक विज्ञान पढ्ने भन्दा मलाई औधी खुसी लागेको छ, बाबाले भन्नुभयो। मेरो पनि रुचिको विषय हो मनोविज्ञान। यो मनोविज्ञानको अर्थ चाहिँ के हो? मम्मीले भन्नुभयो। मनोविज्ञान भनिन्छ तर यसको परिभाषा पनि आउँदैन। लौ, परिभाषा नै पो भनिदिनु पर्ने सुरुमै। परिभाषा त गुगलमा खोज न, बाबाले भन्नुभयो। धेरै जान्न मन लागे उता खोज, थोरै चाहिँ म भनिदिन्छु। अब तिम्रो पनि गुरु बन्ने अवसर पाइएको छ, यो अवसरलाई किन खेर जान दिनु? गुरु त कति मानेको छु कति नि, मम्मीले भन्नुभयो। लेखकको पत्नी जो परियो, हजुर त सिकाएको सिकाइ नि। हा उडाएको? बाबाले सोध्नुभयो। होइन, मम्मीले भन्नुभयो। किन उडाउँथे, साँच्ची भनेको। म त हजुरभन्दा उमेरमा सानी, अनुभवमा पनि सानी, धेरै नै सिकेको पो छु त। जीवन दर्शन धेरै बुझेको छु, धेरै प्रभावित छु हजुरसँग। बाबा हाँस्नुभयो, नाक लामो बनाइदियो फेरि। म मनोविज्ञानबारे केही भनिहाल्छु, तिम्रो जिज्ञासा शान्त पारिदिन्छु। धेरै समय खर्च त कहाँ गर्नुभयो, किताब पो लेख्दैछु त। दुईजना गफिएर बस्ने फुर्सद कहाँ हुन्छ र किताबको टन्टा नसकी। किताबको टन्टा? मम्मीले भन्नुभयो। किताब लेखन कहाँ टन्टा हो, यो त सिर्जना पो हो त। सिर्जना सजिलो नहोला, त्यो बेग्लै कुरा, तर टन्टा होइन, यो शब्द सच्याउनुहोस्। बाबा हाँस्नुभयो। टन्टा त होइन साँच्ची, टन्टा हुने भए त पटक पटक किन लेख्थेँ? साँच्चीकै सिर्जना नै हो नि यो, के भनौँ त टन्टाको ठाउँमा? सिर्जना भन्नु सिर्जना, मम्मीले भन्नुभयो। हस्, बाबाले भन्नुभयो। दुईजना गफिएर बस्ने फुर्सद कहाँ हुन्छ, किताबको सिर्जना नसकी। बाबाले मनोविज्ञानबारे केही भन्न थाल्नुभयो। सामान्य अर्थमा मन वा आत्मासँग सम्बन्धित अध्ययन नै मनोविज्ञान हो। मानव व्यवहारको अध्ययन गर्ने विज्ञान पनि भनिन्छ यसलाई। मनोविज्ञानको पनि विकासक्रम छ। पहिलो मनोविज्ञान स्वतन्त्र विधा थिएन। यसलाई दर्शनशास्त्रको एउटा शाखाको रूपमा अध्ययन हुँदै आएको थियो। दर्शनशास्त्रको शाखाको रूपमा अध्ययन हुँदा यसलाई मन वा आत्माको अध्ययन गर्ने विज्ञान, मस्तिष्कको अध्ययन गर्ने विज्ञान, चेतनाको अध्ययन गर्ने विज्ञानको रूपमा लिइन्थ्यो। यो छुट्टै विषयको रूपमा विकास भएपछि मानव व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा लिइन्छ।
20औं शताब्दीको सुरुवाततिर स्वतन्त्र विज्ञानको रूपमा यसको अध्ययन गर्न थालिएको हो। हरेक व्यवहारलाई व्यवस्थित र विधिसम्मत तरिकाले अध्ययन गर्छ मनोविज्ञानले। प्रयोग र परीक्षणबाट पाइएको तथ्य सङ्कलन गरी तिनको नियमसङ्गत तरिकाले विश्लेषण गरिन्छ। विश्लेषण गरेर नतिजा निकालिन्छ। मान्छेले आफ्नो जीवनकालमा गर्ने क्रियाकलापको अध्ययन गर्छ यसले। अनेक छन् मान्छेले गर्ने क्रियाकलाप। हिँड्ने, बोल्ने जस्ता क्रियाकलाप चालमा आधारित हुन्छ। सोच्ने, कल्पना गर्ने जस्ता क्रियाकलाप संज्ञानात्मक क्रियाकलाप हुन्। दुःख, खुसी, ईर्ष्या जस्ता क्रियाकलापलाई संवेगात्मक क्रियाकलापमा राखेर अध्ययन गरिन्छ। व्यवहार अन्तर्गत चेतन, अवचेतन, अचेतन जस्ता तीनवटा अवस्थाको अध्ययन गरिन्छ। छोटकरीमा भन्नुपर्दा प्राणीका व्यवहार, क्रियाकलाप तथा मानसिक प्रक्रियाको मनोविज्ञानले अध्ययन गर्छ। यति मात्रै जाने पुग्ला नि? बाबाले सोध्नुभयो। के अरू पनि भनौँ? जाओस् न, अझै जाओस्, मम्मीले भन्नुभयो। जाने जति गफ दिनुहोस् न। गफ पो? बाबाले भन्नुभयो। जिस्काएको हो भने त भन्दिनँ, उडाएको हो भने पनि भन्दिनँ। होइन होइन, मम्मीले भन्नुभयो। गफै भनिदिए पनि के भो त? हजुरका गफै सुनिरहँ लाग्छन्, गफै शिक्षाप्रद हुन्छन्। मनोविज्ञानको बदलिदो अवधारणा अनुसार यसलाई विभिन्न अर्थमा व्याख्या गरिएको छ, बाबाले भन्नुभयो। यसलाई आत्माको विज्ञानको रूपमा, मन मस्तिष्कको विज्ञानको रूपमा, चेतनाको विज्ञानको रूपमा, व्यवहार अध्ययन गर्ने विज्ञानको रूपमा विभाजन गरेर व्याख्या गरेका छन् मनोवैज्ञानिकहरूले। बाबाले यी अवधारणालाई अझ मिहिन रूपमा बुझाइदिनु भयो। आत्माको विज्ञान किन भनियो? किनभने यसमा आत्माको अध्ययन गरिन्छ। ईसापूर्व 400 वर्ष अघि नै प्लेटो, एरिस्टोटल जस्ता दार्शनिकले आत्माको अध्ययन गर्ने विज्ञान भनेर स्वीकारेका थिए मनोविज्ञानलाई। आत्माको विज्ञानलाई सत्यमा आधारित मानिँदैन। आत्मा के हो, कसरी सञ्चालन हुन्छ, कहाँ रहन्छ, यसको अस्तित्व छ वा छैन, यसको अनुसन्धान गरेर स्पष्ट हुन सकेको छैन। मनोवैज्ञानिक यही भन्छन्। मनोवैज्ञानिकका अनुसार प्रत्यक्ष मापन गर्न नसकिने र अवलोकन गर्न पनि नसकिने भएकाले यसलाई विज्ञान सम्मत मान्न सकिँदैन। यसलाई रहस्यमय मानिएको छ। मन मस्तिष्कको विज्ञान पनि रहस्यमय नै भनेका छन् मनोवैज्ञानिकले। मनको पनि स्पष्ट परिभाषा दिइएको छैन। कान्त, लक, ह्युम, टिचनर, हब्स जस्ता मनोवैज्ञानिकले मन मस्तिष्कको विज्ञानबारे व्याख्या गरेका छन्। उनीहरूले मनोविज्ञानलाई साइन्स अफ माइन्ड भनेर परिभाषित गरेका छन्। पछि मनको विज्ञानलाई साइन्स अफ माइन्ड होइन भन्न थालियो, किनभने मन पनि आत्मा जस्तै अमूर्त छ। बरु यो विज्ञानभन्दा पनि दर्शनशास्त्रसँग सम्बन्धित छ। मानव मस्तिष्क मनोविज्ञानभन्दा पनि शरीरशास्त्रसँग सम्बन्धित रहेको पछिल्ला मनोवैज्ञानिकको मत छ। अब मनोविज्ञानको पनि प्रयोगशाला स्थापना हुन थाले। जर्मनीमा प्रयोगशाला बनाएर अध्ययन गर्न थालियो। जर्मन मनोवैज्ञानिक भाइभस, विलियम जेम्स लगायतका विद्वानले चेतनाको विज्ञानको रूपमा यसलाई व्याख्या गरे। यो थियो 19औं शताब्दीको प्रयास। उनले मनलाई तत्त्वको रूपमा स्वीकार गरेका थिए। चेतन मनले गर्ने क्रियाकलापलाई पनि वैज्ञानिक आधारमा पनि मापन गर्न सकिँदैन। त्यही भएर यो सिद्धान्तलाई पनि नमान्ने मनोवैज्ञानिक देखा परे। उनीहरूले मनलाई चेतन, अर्धचेतन र अचेतनमा वर्गीकरण गरिदिएका छन्। 20औं शताब्दीमा मनोविज्ञानलाई व्यवहार अध्ययन गर्ने विज्ञानका रूपमा परिभाषित गरियो। वुडवर्थ, BS Bloom जस्ता आधुनिक मनोवैज्ञानिकका अनुसार आत्मा र मनलाई भन्दा व्यवहारलाई सजिलै मापन गर्न सकिने भन्दै यो अवधारणा अघि सारेका थिए। प्राणीले गर्ने हरेक क्रियाकलापको सामूहिक रूप हो व्यवहार। मानव व्यवहार आन्तरिक र बाह्य प्रेरणाबाट सञ्चालित हुन्छ। मनोविज्ञानले मानवका व्यवहार कस्ता छन्, किन देखा पर्छन्, त्यसलाई कसरी सुधार गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, यस्तै आचरण व्यवहारको अध्ययन गरेर भविष्यका लागि सूचना दिन्छ। बाबा मम्मी कुराकानी गरिराख्नु भएको थियो। बाबाले मोबाइलमा वाइफाई अन गर्नुभयो। वाइफाई खोल्नासाथ मेसेन्जरमा लगातार घन्टी बज्न थाल्यो। तीमध्ये केही मेसेजको रिप्लाई गर्न थाल्नुभयो। यो मोबाइल पनि सौता जस्तो लाग्छ मलाई त, मम्मीले हाँस्दै भन्नुभयो। कुराकानी भइराखेको बेला डिस्टर्ब गरिदिन्छ। मलाई दिने समय यही मोबाइलले खाइदिन्छ भने। बाबा पनि हाँस्दै भन्नुभयो, जिस्केको हो कि साँच्चीकै भनेको हो तिमीले? धेरै सजिलो भएको छ मलाई त। मोबाइलबाट सम्पर्क स्थापित गर्न पनि सजिलो, सूचना खोज्न पनि सजिलो, ज्ञान बाँड्न पनि सजिलो। मसँग भएका ज्ञान पनि त सजिलै बाँडेको छु नि सामाजिक सञ्जाल मार्फत। आफ्नो ज्ञान मनभित्रै कुहाएर राख्नुभन्दा त बाँड्नु कति हो कति राम्रो नि। तिमी मनोविज्ञान पढ्न थालेपछि मलाई पनि धेरै बुझाइदेऊ है, दुवै मिलेर छलफल गरौँला नि। अहिलेलाई बिदा, के गर्नु, मोबाइलमा मलाई खोज्न थाले। केही समय त उहाँहरूलाई पनि दिनु पर्यो नि। म अर्को दिन पूर्व बाल्यावस्थामा आइपर्ने विभिन्न सङ्कटबारे कुराकानी गर्छु। यो विषयमा छलफल गर्न जरुरी छ तिमी र मैले। हस् डार्लिङ, मम्मीले भन्नुभयो। मम्मी बाहिर जानुभयो। सरस्वती सबैको म्यासेज हेर्न थाल्नुभयो। बाबा कसैलाई रिप्लाई पनि गर्नुभयो। बाबाको ध्यान एउटा म्यासेजमा गयो। त्यो थियो यस अघि नै कुराकानी गर्नुभएको चितवनकी कृष्ण गुरुङको। खै सर, हजुरको केही दिन कहिले आउँछ? उहाँले लेख्नु भएको रहेछ। बाबाले केही दिन अघि कृष्णले आफ्नो छोरो होमवर्क गर्न मान्दैन भन्नुभएको थियो। बाबाले म यसको समाधान तपाईँलाई दिन्छु, पक्नुस् केही दिन भनेर रिप्लाई गर्नुभएको थियो। त्यसको रिप्लाई बाबाले गर्न ढिलो गर्नुभएकाले कृष्णले यो म्यासेज पठाउनु भएको रहेछ।
मैले समाधान खोजेको छु, बाबाले रिप्लाई दिनुभयो। मैले होमवर्क गर्न किन मान्दैनन् यसबारे बुझेको छु। बाल मनोवैज्ञानिक भेटेको छु, सल्लाह लिएको छु, इन्टरनेटमा पनि खोजेको छु। अब तपाईँको जिज्ञासा शान्त पारिदिन्छु है मिस। बाबाले केही उहाँको कमेन्टमा रिप्लाई दिनुभयो, केही इनबक्समा पनि भनिदिनु भयो, फोन गरेर पनि सल्लाह दिनुभयो। बाबा चितवन जानुभएको थियो, त्यहाँ गएर पनि भेट्न खोज्नुभयो, तर सम्भव भएन। बाबाको चितवनको कालिका टेलिभिजन र कालिका एफएममा प्रत्यक्ष अन्तर्वार्ता आएको थियो, त्यो पनि हेर्नुभएछ उहाँले। त्यहाँ पनि बालबालिकालाई कसरी व्यवहार गर्ने भनेर कुराकानी भएको थियो। त्यो हेरेर केही क्षणमै फोन गर्नुभएको थियो। फोनमै भनिदिनु भयो केही कुरा। गृहकार्य दिने चलन किन राखेका होलान्? कृष्णले इनबक्समा बाबालाई सोध्नुभयो। म यस विषयको विज्ञ त होइन, बाबाले उत्तर दिनुभयो। मैले केही शिक्षाविदसँग कुराकानी गरेको थिएँ, केही शिक्षाकर्मीसँग भेटेको थिएँ, कोही त्यही आधारमा केही भन्न सक्छु। हामीलाई थोरै जाने पनि पुग्छ, हामीलाई पुग्ने जति मैले जानेको छु। शिक्षाविदका अनुसार बालबालिकालाई आफ्नो काम आफै गर्ने बानीको विकास गराउन होमवर्क दिने चलन बसाएका हुन्। यो शिक्षण क्रियाकलापको एउटा पाटोको रूपमा लिइन्छ अचेल। गृहकार्य दिनुका फाइदा धेरै छन्। गृहकार्यले जिम्मेवारीपन पनि बढाउँछ, आफ्नो जिम्मेवारी महसुस गराउँछ, अनुशासन वृद्धि गराउँछ, शारीरिक एवं मानसिक क्षमताको विकास गराउँछ, फुर्सदको समय सदुपयोग गर्ने बानी बसाउँछ, विद्यार्थीमा स्वावलम्बी गुण बढाउँछ, स्कुलमा सिकेका कुरा सम्झने बानी हुन्छ। यसले गर्दा सिकाइ दिगो हुन्छ। यति महत्त्वपूर्ण हुँदाहुँदै पनि किन विद्यार्थीले भार मान्छन् त गृहकार्य? कृष्णले सोध्नुभयो। मुख्य समस्या यही हो, हामी बालबालिकाको मनोभावना बुझ्दैनौँ, रमाई रमाई सिक्ने वातावरण मिलाइदिँदैनौँ घरमा, बाबाले जवाफ दिनुभयो। गृहकार्य गर्न दबाब दिइरहेका छौँ पक्कै पनि। उनीहरूप्रति गर्ने व्यवहार नै त्रुटिपूर्ण छ हाम्रो। होमवर्क गर्न किन मान्दैनन् भनेर अनेकौँ अनुसन्धान भएका छन्। यी सबै अनुसन्धानले अभिभावकले दिने अत्यधिक दबावले गर्दा नै होमवर्क गर्न नमानेको निष्कर्ष निकालिएका छन्। दबावले बालबालिकाको मानसिक असर पर्छ, दिमाग बन्द बनाइदिन्छ, एकोहोरो र निराश बनाइदिन्छ। बालबालिका चञ्चल हुन्छन्। चञ्चल हुनु बालसुलभ गुणै हो। दबावले यो बालसुलभ गुणमा प्रभाव पर्छ, चञ्चलता हराउँछ। चञ्चलता हराउनु भनेको खुसी हराउनु हो। त्यही भएर उनीहरूको सिकाइप्रति वितृष्णा आउँछ, स्कुलप्रति नै वितृष्णा आउँछ, मनमा भय सिर्जना हुन्छ, भयले असुरक्षाको भावना जागृत भइरहन्छ। बरु मनोवैज्ञानिक समस्या पनि देखिन्छ कि अत्यधिक दबाब दिनाले? कृष्णले सोध्नुभयो। गम्भीर किसिमका संवेगात्मक समस्या पनि देखिने अध्ययनले देखिएको छ। भकभकाउने, औँला चुस्ने, ओछ्यानमा पिसाब फेर्ने जस्ता समस्या देखिन सक्ने मनोवैज्ञानिकले औँल्याएका छन्, बाबाले भन्नुभयो। टोलाएर बस्ने समेत हुन सक्छ। बारम्बार बिरामी भइरहने, पेट दुख्ने, आँखा कमजोर हुने, ज्वरो आउने जस्ता समस्या देखा पर्न सक्छन्। यस्ता समस्या आयो भने के गर्नुहुन्छ? यी समस्या आयो भने तपाईँको छोराछोरी सामाजिक काममा सहभागी नहुन सक्छन्, पारिवारिक क्रियाकलापमा सहभागी हुन नसक्ने हुन्छन् अनि परेन फसाद। यी त समस्या भयो, कृष्णले भन्नुभयो। अब होमवर्क गरौँ गरौँ लाग्ने बनाउने तरिका पनि होला नि त सर? मैले यसबारे पनि विज्ञसँग सल्लाह गरेको थिएँ, बाबाले भन्नुभयो। त्यही सल्लाहको आधारमा म तपाईँलाई टिप्स दिन्छु। मैले त यो विषयमा अभ्यास गर्न पाएको छैन, किनभने हार्दिकको होमवर्कको भार धेरै हुँदैन, भार बढाउने बेला पनि भएको छैन, भएका केही गर्छ जस्तो लागेको छ। मैले उसको होमवर्कतिर ध्यान दिन पाएको छैन, नत्र म मेरो अनुभूति सुनाइदिन्थेँ, केही टिप्स दिन्थेँ। ल टिप्स पाऊँ सर, कृष्णले भन्नुभयो। केही टिप्स दिन्छु, बाबाले भन्नुभयो। यतिले मात्रै पनि नपुग्न सक्छ। यसका लागि तपाईँले आफ्नो छोराको मनोविज्ञान कस्तो छ यो बुझ्नुपर्छ, त्यही अनुसार व्यवहार गर्नुपर्छ। सबैलाई काम लाग्ने केही सामान्य टिप्स भने बाबाले दिनुभयो। बालबालिकाको व्यवहार परिवर्तन गर्न घरको र स्कुलको उत्तिकै भूमिका हुन्छ। पढ्नु सजिलो छैन, लेख्नु सजिलो छैन। पढ्नु भनेको तपस्या गर्नु जस्तै हो। तपस्या गर्न सजिलो छ? तपस्या गर्न सजिलो छ? छैन। तपस्या गर्न बालबालिकालाई प्रेरित गर्नु कठिन काम हो। यही कठिन काम गर्नु परेको छ हामीले। तपस्या गर्ने वातावरण बनाइदिने हो हामीले, तर कसरी बनाइदिने? हामीलाई मन छ तर आइडिया छैन। गृह कार्य गर्न सबैभन्दा पहिला घरको वातावरण शान्त बनाइदिनुपर्छ। तपाईँ आफू टिभी हेर्ने अनि आफ्ना बालबालिकालाई गएर पढ भन्दा कस्तो असर पर्ला? तपाईँले टिभी हेरेपछि उनीहरूले हेर्न खोज्दैनन्, यो स्वाभाविक हो। गृह कार्य गर्ने ठाउँ कहाँ छ याद गर्नुपर्छ। सकेसम्म एउटा निश्चित ठाउँ बनाइदिनुपर्छ गृह कार्य गर्ने। विद्यालयले साना साना कुराले आकर्षित गर्नुपर्छ विद्यार्थीलाई। विद्यालयमा आकर्षित भएनन् भने पढाइमा ध्यान जाँदैन, पढाइमा ध्यान गएन भने गृह कार्यमा ध्यान जाने कुरै भएन। खेल्ने, साथीभाइसँग घुलमिल हुने नगरेका बालबालिकालाई होमवर्क दिनु हुँदैन। गृह कार्य दिँदा उनीहरूको उमेर बुझ्नुपर्छ, बालबालिकाको क्षमता पनि हेर्नुपर्छ। सबै बालबालिका एउटै क्षमताका हुँदैनन्, तिनीहरूको क्षमता चिनेर होमवर्क दिनुपर्छ। यो कुरा शिक्षकले बुझे राम्रो। शिक्षकले बुझेका छैनन् भने अभिभावकले पनि सम्झाउने हैसियत राख्नुपर्छ। हामी अधिकांश अभिभावकमा यही हैसियत राख्दैनौँ। समस्या यहाँनिर छ। होमवर्कको अति नै भार दिएका छन् कतिपय स्कुलहरूले। यसको एउटा उदाहरण खुब याद आउँछ बाबालाई। उहाँको साथी रामकला खड्का सपरिवार अस्ट्रेलिया घुम्न जानुभएको थियो। खड्का पनि पत्रकार हुनुहुन्छ। उहाँ पनि महिला बालबालिकाका सवाल उठाइराख्नुहुन्छ। अस्ट्रेलिया जाँदा पनि उहाँको छोरीलाई होमवर्कमै चिन्ता रहेछ। छोरीलाई अस्ट्रेलियामा पनि होमवर्ककै चिन्ता भनेर फोटो राख्नु भएको थियो फेसबुकमा।
देख्दा सामान्य जस्तो लागे पनि यो तस्बिरले गहिरो अर्थ राख्छ। होमवर्कको भार कति छ हाम्रा नानी बाबुलाई भनेर अध्ययन गर्न काफी छ यो एउटै तस्बिर। होमवर्क खासै हुँदैन हार्दिकको स्कुलमा। थोरै भएको होमवर्क पनि गर्न मान्दा रहेनछन् हार्दिक पनि। बाबाले एक दिन थाहा पाइहाल्नुभयो। आफू व्यस्त हुने भएकाले होमवर्क गराउन भ्याउनुहुन्न। होमवर्क गराउन गीता दिदीले प्रोत्साहन गर्नुहुन्छ, कुनै बेला मम्मीले पनि गराउनुहुन्छ। बाबु होमवर्क गर, हार्दिकको मम्मीले भन्नुभयो। स्कुल जाने बेलामा गर्छु है, हार्दिकले भने। बाबाले भोलिपल्ट बिहानसम्म हार्दिकले के गर्दा रहेछन् भन्ने विचार गर्नुभयो। स्कुल जानु केही समय अघि मात्रै ला मेरो होमवर्क गर्नु छ भनेर कपी कलम निकाल्दा रहेछन्। नगरी चाहिँ कहिले जाँदैन, गीता दिदीले भन्नुभयो। तर स्कुल जाने बेलामा मात्रै गर्छ। हामी पनि अन्तिममा आएर मात्रै गर्थ्यौँ। के होला यसको कारण? पहिला खेल्यो अनि अन्तिममा चाहिँ ला गरेको छैन भन्दै हतार हतार गर्थेँ म पनि। हार्दिक पनि त्यसै गर्छ। किन यसो गरेका होलान् हार्दिकले? हार्दिकको बाबाले धेरै सोच्नुभयो। फेरि शिक्षाविद, मनोवैज्ञानिक लगायतसँग निरन्तर सम्पर्कमा रहनुभयो। बाल मनोवैज्ञानिक सम्बन्धी पुस्तक पनि पढ्नुभयो। यी सबै प्रयासपछि उहाँले पनि केही निष्कर्ष निकाल्नुभयो। आफूले निकालेका निष्कर्ष अरूलाई पनि सुनाउनुभयो। अनुभव आदान प्रदान गर्न खुबै रुचाउनुहुन्छ। कोहीलाई फोनमा भन्नुभयो, कोहीलाई मेसेन्जरमा भन्नुभयो, कुनै बेला स्कुलै गएर पनि अभिभावकलाई सुनाइदिनु भयो। होमवर्क अन्तिममा आएर मात्रै गर्न खोज्नुको मुख्य कारण हामीले समय तालिकामा हिँड्न नसकेर हो भन्ने निष्कर्ष निकाल्नुभयो बाबाले। कारण धेरै होलान्, तर महत्त्वपूर्ण कारण चाहिँ यही हो जस्तो लाग्छ बाबालाई। जति बेला पनि होमवर्क गर होमवर्क गर भनिराख्यो भने दिक्क लाग्न सक्छ। त्यसको साटो एउटा समय तालिका बनाइदिनुपर्छ। यति बेला खेल्ने, यति बेला पढ्ने, यति बेला खाने, यति बेला सुत्ने भनेर तालिका बनाइदिनुपर्छ। यसो गर्दा समय तालिकामा हिँड्ने बानी पनि पर्छ। परम्परागत शैलीमा किताबको भारी बोकाइराखेका छौँ हामीले अझै। 3-4 वर्षको उमेरका बालबालिकालाई पुस्तक रटाएको देख्नुभएको छ बाबाले। बाबा पूर्वी क्षेत्रको यात्रामा निस्किनु भएको थियो। त्यही क्रममा झापाको चन्द्रगढीमा बास बस्नुभएको थियो। बास बसेको होटलमा एउटी बालिका थिइन्। तिनको उमेर हार्दिकको जत्रै भएको अनुमान लगाउनु भएको थियो बाबाले। उनी अङ्ग्रेजीमा शब्द घोकिरहेकी थिइन्। कहिले कापीमा लेखेको घोक्थिन्, कहिले किताबको पाना पल्टाई पल्टाई घोकिरहेको देख्थिन्। यो देखेर बाबाले उनको उमेरबारे चासो लाग्यो, उनको कक्षाबारे चासो लाग्यो। कतिमा पढ्छौ भनेर सोध्नुभयो। उनी एलकेजीमा पढ्दी रहेछन्। 3-4 वर्षको उमेरमा दिने शिक्षा यस्तो औपचारिक हुनु हुँदैन, कुनै रटाइ हुनु हुँदैन, घोकाइ हुनु हुँदैन, कुनै मनोरञ्जनपूर्ण कहानीबाट दिनुपर्छ, खेलको माध्यमबाट दिनुपर्छ। यो हार्दिकको बाबाले हार्दिककै स्कुलबाट सिक्नुभएको हो। 2 वर्ष भयो हार्दिक स्कुल गएको, तर उनले क ख पुरै सिकेकै छैनन्, एबिसिडी पुरै सिकेकै छैनन्। क ख को ङसम्म जानेका छन् जस्तो लागेको छ बाबालाई। एबिसिडीको एफसम्म जानेका छन् उनी 4 वर्ष 4 महिनाको हुँदासम्म। क्यापिटल लेटर र स्मल लेटर सिकेका छन्, क्यापिटल लेटर र स्मल लेटरको उच्चारण गर्ने तरिका जानेका छन्। यो उमेरका बालबालिकालाई लेखाइ पढाइ होमवर्कको बोझ दिनु उचित हुँदैन, तर यसको चेतना धेरै अभिभावकलाई छैन। आफ्ना बच्चाले एबिसिडी बोल्न जान्यो, लेख्न जान्यो भनेर अभिभावक मक्ख पर्नुहुन्छ। कोही घरमा पाहुना आयो भने मेरो नानी बाबुले यति सानैमा यस्तो लेख्न जानेको छ, पढ्न जानेको छ भनेर सुनाइहाल्ने अभिभावक थुप्रै भेट्नुभएको छ बाबाले। यति सानै छ तर यसलाई थुप्रै मिनिङ आउँछ, आफ्नो नाम लेख्न आउँछ, बोल्न आउँछ भनेर हार्दिकको बाबालाई सुनाउनुहुन्छ धेरैजना। तर हार्दिकलाई न उनको नाम लेख्न आउँछ, न आफ्नो नामको मिनिङ नै आउँछ, तर उनलाई अरू शब्द आउँछ, उनलाई व्यवहार गर्न आउँछ, मान्छेसँग घुलमिल हुन आउँछ, आफूले जानेका कुरा गर्न आउँछ। उनी जीवजन्तु चिन्छन्, जीवजन्तुसँग सम्बन्धित विभिन्न कहानी आउँछ, केही कथा भन्न आउँछ। जनावरमा बढी उत्सुक छन् हार्दिक पनि।